नमस्कार, यो हो कार्यक्रम कानुनका कुराहरू र उपस्थित भएको छु म अधिवक्ता राजु खत्री। यस कानुनका कुराहरू कार्यक्रममा म हरेक भिडियोमा फरक फरक कुराहरू लिएर आउने गर्दछु। आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, खाद्य पदार्थमा मिसावट गर्न नहुने, अर्थात् खाद्य पदार्थमा मिसावट गर्नेहरूलाई के कस्तो कारवाही हुन्छ भन्ने कुरो म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अहिलेको बजारमा खाद्य वस्तुहरूमा एकदमै मिसावट भएर आइरहेको अवस्था छ। यो मिसावट हुनेलाई नेपालको कानुनले कस्तो किसिमको कानुनी व्यवस्था गरेको छ भन्ने सम्बन्धमा यो भिडियो जानकारीमूलक हुनेछ। मुलुकी अपराध संहिता 2074 को दफा 107 मा खाद्य पदार्थमा मिसावट गर्न नहुने भन्ने कानुनी व्यवस्था गरिएको छ। यसको उपदफा 1 मा कसैले सर्वसाधारणकोले खाने, पिउने वा सेवन गर्ने पदार्थमा खान, पिउन वा सेवन गर्न नहुने कुनै हानिकारक रासायनिक पदार्थ मिसावट गरी उत्पादन गर्ने, बिक्री वितरण गर्न वा म्याद नाघेको वा मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गर्न वा निर्धारित स्तरभन्दा न्यून स्तरको खाद्य पदार्थ, अखाद्य पदार्थ बिक्री वितरण गर्न, पैठारी गर्न वा बिक्री वितरण गर्नको लागि राख्न हुँदैन भन्ने व्यवस्था छ। यसको उपदफा 2 मा यस्तो कसुर गरेमा कस्तो सजाय हुन्छ भन्ने व्यवस्था गरेको छ। उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था छ। यसर्थ खाद्य वस्तुहरूमा कोही कसैले पनि कुनै किसिमको अखाद्य पदार्थहरू मिसावट गर्नु हुँदैन। यदि कसैले मिसावट गरेको छ भने हामीले मिसावट गर्ने उप उजुरी गर्नु पनि पर्दछ। हस्, नमस्कार।